ल नमस्कार है सबैजनालाई र सबैलाई स्वागत छ हाम्रो ओपिटी कक्षामा। ल हेरौँ है, हामीले 13 नम्बरको प्रुफ that सकायो। यो प्रुफ द्याटहरू पनि अलि इम्पोर्टेन्ट भन्दा पनि इम्पोर्टेन्ट नै हो, यो यसबाट सोध्ने गर्छन् है। यो प्रुफ द्याटहरूबाट पनि सोध्ने गर्छन्, जुन हामीले के गर्यौँ त गर्यौँ र सकायो। र त्यसपछि हेरौँ त, यो गरिसकेपछि हामीले यसमा मैले लगभग धेरै सल्भ नै गरिदिएको छु, एकचोटि तपाईँहरूले हेर्नु होला। त्यसपछि 14 नम्बरका प्रश्नहरू सुनौँ है। 14 नम्बरका प्रश्नहरू पनि हामीले हिजोको क्लासमा कभर गर्यो, एकचोटि तपाईँहरूले भिडियो हालिदिएको छु, हेर्नु होला है बाँकीहरूले। त्यसपछि 14 नम्बरको भएपछि हामीले 15 नम्बरको पनि हिजो गर्यो। 15 को मैले बुझाउँदै दुईटा प्रश्न गरेँ, एउटा सी नम्बरको गरिदिएको छु, अर्को ई नम्बरको गरिदिएको छु। यति गरिदिएको छु भने अरू गर्न सकिन्छ भनेर यो राखेको छु। त्यसपछि आज हेरौँ, आज हामी कहाँबाट सुरु गर्छौँ त? आज हामी यो 16 नम्बरबाट सुरु गर्छौँ है। यो 16 नम्बरको पनि सजिलै छ, त्यस्तो गाह्रो छैन। र आज हामी के त 16 नम्बरबाट के गर्छौँ त, प्रुफ द्याटहरू आज हामी गर्दै जान्छौँ। देख्न त के छ, देखिया छ त? ल देखिरहेछ है। ल हेरौँ त 16 नम्बरबाट हामी के गरौँ त, अब बिस्तारै बुझ्दै गर्दै अगाडि बढौँ। म एउटा एउटा गरिदिन्छु, बाँकी तपाईँहरूले आफै बनाउनु पर्ने हुन्छ। ल हेरौँ है, 16को ए नम्बरमा गरिदिइरहेको छु। ए गरिदिए भने बी सी उस्तै छ है, केही फरकै छैन। त 16को ए को के त सोल्युसन, ल लेख्दै जाने बुझ्दै पनि जाने। सोल्युसन here के छ त, टु प्रुभ, हामीले के प्रुभ गर्नुपर्ने छ त 16को एमा, 1 बाई के त tan 3a plus के त ट्यान ए, अनि माइनस 1 बाई के त कट 3a plus के त कट ए इक्वल टु हामीले के प्रुभ गर्नु पर्यो त कट 4a prove गर्नु पर्यो। हेरौँ त यो प्रुभ गर्नको लागि हामीले के गर्छौँ त, नाउ हामी एलएचएस लिन्छौँ। एलएचएस के छ त हाम्रो 1 बाई tan 3a plus के त ट्यान ए माइनस के छ त 1 बाई कट 3a plus के त कट ए। अब हेरौँ है, यो प्रुभ हेरौँ त हाम्रो कट 4a prove गर्नु छ। यहाँ हेरौँ है, हाम्रो के प्रुभ गर्नुपर्ने छ, कट 4a। Cut 4a भनेको कसरी आएको हुन सक्छ त, कस 4a by के त साइन 4a गरेर आएको हो। भनेपछि यसलाई हामी साइन कसमा लानुपर्ने हुन्छ। ल हेरौँ त, साइन कसमा लानुपर्ने छ भने मेन बाई हाम्रो यो हो। साइन 3a को हामी के लेख्न सक्छौँ त भनौँ त, साइन 3 सरी tan 3a को हामी के लेख्न सक्छौँ, साइन 3a by के त कस 3a plus के त tan 3a भनेको के त साइन ए बाई के त cos A minus 1 by cot 3a भनेको के लेख्न सक्छौँ त कस 3a by के त साइन 3a अनि प्लस के त कट ए भनेको के लेख्न सक्छौँ त कस ए बाई के लेख्न सक्छौँ त साइन ए। यो हामीले क्वोसेन्ट फर्मुला युज गरेको हो, क्लास 9 कै युज गरेको हो। अब हेरौँ त माथिमा त 1 छ, माथिमा त 1 छ। अब यो तलको फ्र्याक्सनल भाग हो, त तलको फ्र्याक्सनल भाग हो भने तलको हामीले एलसिएम लियो भने हाम्रो के भइहाल्छ, 1 बाई एलसिएम लियो भने हाम्रो एलसिएम कति आउँछ त कस 3a dot के भइहाल्छ कस ए, होइन त? र हेरौँ त यो दुईटा यो पार्ट र यो पार्टको एलसिएम लियो भने एलसिएम हाम्रो यति आउँछ। भनेपछि यताको उता मल्टिप्लाई, उताको यता मल्टिप्लाई भएर यसलाई कति लेख्न सकिन्छ त sine 3a dot cos A plus के त कस 3a dot के त साइन ए लेख्न सकिन्छ है। यहाँ हेरौँ इक्वल टु मेन बाई हाम्रो यो हो, अनि यहाँ के छ त माइनस, यहाँ पनि सेम कुरा 1 बाई एलसिएम यहाँ के आउँछ त साइन 3a dot के त साइन ए, भनेपछि इन्टु के केले हुन्छ त कस यहाँ भनौँ न इन्टु के केले हुन्छ कस 3a dot के त साइन ए फेरि के भइहाल्छ त हेरौँ त, प्लस कति त? प्लस कस ए, हेरौँ त कस ए डट के भइहाल्छ त? साइन। यहाँ हेरौँ न, मिलाएर लेखौँ है यसलाई। प्लस के भइहाल्छ त यहाँ? प्लस के भइहाल्छ त? यताबाट गयो भने के त? साइन थ्री ए डट के त? साइन थ्री ए डट के भयो त? कस ए। यतिसम्म बुझिया छ कि छैन भनौँ त? बोल्ने गरौँ है, तपाईँहरूले बोलेसीमा मात्रै बुझ्छु, बुझ्या छ कि छैन भन्ने कुरा। यति बुझ्या छ?
सर।
मैले केही गरेको छैन है, यहाँ लेखेको मात्रै छु म, जे जे छ त्यही कुराहरू लेखेको छु। अब हेरौँ त, मेन बाई यो हो भने, मेन बाई यो हो भने, मेन बाई यो हो भने जुन तलको छ यो कहाँ गइहाल्छ? तलको कहाँ जान्छ त?
माथि।
माथि जान्छ त। माथिमा के भइहाल्छ त? माथिमा भइहाल्छ कस थ्री ए डट के त? कस ए अनि बाई। अब हेरौँ त, यो माथि गयो भने तलमा के छ त? Sine A into cos B plus cos A into sine B के को फर्मुला हो त यो? साइन के को फर्मुला हो त? साइन कति त? A plus B, A plus B भनेको थ्री ए प्लस के त? ए। माइनसको यहाँ माइनस, मेन बाई हाम्रो यो छ। यहाँ हेरौँ त, यहाँ पनि यो तलको माथि गइहाल्छ। माथि गयो भने के त? साइन थ्री ए डट के भयो? साइन ए बाई। हेरौँ त, यहाँ पनि हेरौँ त, यहाँ सुनौँ है, यो जुन फर्मुला लेखेको छ नि, यो पनि प्लसमा छ, यो पनि प्लसमा छ त यसलाई अगाडिमा राखेर यसलाई पछाडिमा राखेर हेर्दाखेरि के हुन्छ हेरौँ त, sine A into cos B plus cos A into sine B अथवा sine A into cos B plus cos A into sine B के को फर्मुला हो? यो पनि के को फर्मुला हो? साइन ए प्लस बी को फर्मुला हो कि होइन? भनौँ भनौँ। भनेपछि हेरौँ त हाम्रो के आयो त? Cos three A dot cos A by तलमा के आयो त? साइन फोर ए माइनस के त? साइन थ्री ए डट के? साइन ए बाई तलमा के आयो त? साइन फोर ए। अब हेरौँ त, दुवैको डिनोमिनेटर सेम छ भने हाम्रो एलसिएम के आयो त? Sine four ए। अब हेरौँ त, साइन फोर ए सेम छ त माथि इन्टु हुँदैन, के भइहाल्छ? Cos three A dot cos A minus के त? साइन थ्री ए डट के त? Sine A. माथिको के को फर्मुला हो? Cos A into cos B minus sine A into sine B के को फर्मुला छ त? कस के त? ए प्लस बी को फर्मुला छ बाई के भयो त? साइन फोर ए। भनेपछि माथिमा के आयो? कस फोर ए, तलमा के आयो? Sine four A equal to के भयो त? Cot four A equal to के त? आरएचएस के भयो त? प्रुभड भयो। कसले बुझिएन भनौँ त? ओ काली ब्रिङ वाटर। ल कसले बुझिएन भनौँ त बाबु नानी हो? कसैले कुनै स्टेप बुझेको छैन भने भन्दा हुन्छ। मैले त्यस्तो केही 9 क्लासकै सबै फर्मुलाहरू लगाएको छु है यसमा 10 को कुनै फर्मुलै लागेको छैन। ल लेखौँ त, अलि छिटो लेखौँ त 1 मिनटभित्र। के छ युरिसाले बुझेछ?
हजुर सर।
ल ल। चन्द्रमाले बुझेछ?
छ सर।
एउटा गीत छ नि चन्द्रमा, के गीत छ एउटा, मलाई गीतै आउँदैन नत्र म गाएर सुनाइदिन्थेँ।
आउँछ सर तपाईँलाई?
ए आउँदैन। तिमीहरूलाई 4 वर्ष पढाए, कहिले मेरो गीत सुन्यौ तिमीहरू?
सुन्यो।
लु ल न त यसो गरौँ न त आज।
आएको के हजुरमा क्लियर नआएको हो के?
मेरोमा क्लियर छ है, पुरै क्लियर छ हैन र? कसकोमा? मेरोमा क्लियर छैन?
छ सर।
त्यही त भन्छु, तिमीहरूमा साउन्ड बिग्रेको हुन्छ अनि मेरोमा साउन्ड बिग्रेको भनेर मलाई तिमीहरू के के गर्न लाउँछ, लास्टमा हेर्दाखेरि त ठिकै हुन्छ।
साउन्ड हजुरको ठिकै छ कि त्यो लेख्नेवाला क्लियर देखिरहेन भन्न खोजेको कि।
ल कस्तो देखेछ म ग्रुपमा पठाइदिइरहेको छु, हेर हेर मेरोबाट कस्तो देखिएछ हेर। ल ल हेर त ग्रुपमा हालिदिएँ। म यहाँबाट सबै कुरा देखिरहेको हुन्छु हेर। नेट स्लो छ भने देख्दैन पनि अनि सुन्दैन पनि तपाईहरूले। ल यो भइसक्यो हो, अर्कोमा जाउँ त। ल हेरौँ है।
सर एकछिन।
बी र सी उस्तै हो, गर्न सकिन्छ। अलि छिटो सारौँ न हौ। अब त भइसक्यो होला।
भयो सर।
ल यो गर्न सकिन्छ है। अब हामी अर्को नम्बरमा जाउँ। अब यो टेक्नोलोजीहरू छ नि, म पनि बिस्तारै युज गर्न सिकिरहेको छु कि। ल हेरौँ है। अब कति नम्बर त हाम्रो 17 नम्बर। आज हामी यो सकाउँछौँ है, अनि यो च्याप्टर सकेपछि तपाईँहरूको सोसल सुरु गर्नुपर्ने छ। ल हेरौँ त 17 को ए नम्बर गरिदिउँ कि बी नम्बर गरिदिउँ, कुन गरिदिउँ भन्नुहोस् ल। उस्तै छ दुवै, ए गरिदिउँ कि बी गरिदिउँ?
B.
ए।
ए गरिदिउँ। ल हेरौँ है, 17 को ए को सोल्युसन here हेरौँ त। सोल्युसन here के भनेको? प्लिज के भयो, एकछिन किन भयो तिमीलाई फेरि?
यो हल्का आउने जाने आउने जाने भइरहेको कि त्यो भएर।
यताको बाँकी हो?
भयो सर, भयो।
बाँकी छ भने एकजना लेखेर फोटो पठाइदियो है युरिसालाई, युरिसाको साथीले। ल हेरौँ त सोल्युसन here के छ त हाम्रो, के दिएको छ पहिला हामीलाई गिभेनमा के छ त? ट्यान ए भनेको के छ? एक्स बाई वाई छ। र के प्रुभ गर्नुपर्ने छ त? टु प्रुभ हाम्रो के छ त? Y cos 2a plus के त? X sin 2a is equal to के त? वाई नै प्रुभ गर्नुपर्ने छ। अब हेरौँ त, यो प्रुभ गर्नको लागि हामी के गर्छौँ त? एलएचएस लिन्छौँ। एलएचएस भनेको y cos 2a plus के त? X sin 2a। Clear छ यति? बोल्नु त बाबु नानी हो।
छ सर।
अब हेरौँ त, यहाँ हामीलाई y prove गर्नुपर्ने छ र दिएको के छ? cos 2a छ, sin 2a छ। अब हेरौँ त, यो cos 2a छ भने हाम्रो भ्यालु के को गिभेन छ त?
ट्यानको।
ट्यानको। ट्यानको छ भने cos 2a को फर्मुला ट्यानमा छ कि छैन त? y equal to है y cos 2a को फर्मुला ट्यानमा छ कि छैन?
छ सर।
के छ ल भनौँ त?
1 minus
1 minus हो कि 1 प्लस हो?
1 minus tan square A upon 1 plus tan square A.
ल त्यस्तै प्लसको प्लस यक्स sin 2a को भ्यालु यहाँ ट्यानमा, sin 2a को फर्मुला ट्यानमा छ कि छैन?
छ सर।
के छ ल भनौँ त?
2 tan A upon
2 tan A upon के त?
1 plus tan square A.
1 plus tan square A। म अब केही गर्दिनँ, हेर्नुहोस् कति सजिलो छ। यो y को y हो, 1 को 1 माइनस tan square A भनेपछि के छ? tan को ठाउँमा कति छ त? कति युज गर्न सक्छौँ हामी? x by y को के भइहाल्छ? हल स्क्वायर बाई कति त? 1 प्लस के त? x by y को के त? हल स्क्वायर। क्लियर छ यति? प्लस यहाँ हेरौँ, x into 2 के त? X by y by 1 plus के त? x by y को हल स्क्वायर। अब हेरौँ यसको क्यालकुलेसन कसरी हुन्छ है। हामीसँग यहाँ के छ त? हामीसँग y छ। अब यो x square by y square भइहाल्छ, x square by y square हुन्छ। यो y यता जान्छ त यो y त यता छँदैछ, अनि के त? y square minus के त? X square by y square by, अलि मेरो गल्ती भयो है, यो मेन बाई जहिले पनि कहाँ हुन्छ त? y अगाडिमा छ, यहाँ छ y हो। त्यस्तै तलमा के भइहाल्छ फेरि त? y square plus के त? यक्स स्क्वायर बाई के भइहाल्छ? Y square. यो इक्वल टु यहाँ छ, यो मेन बाई हो, मेन बाईको अगाडि यहाँ y छ, त्यसैले यो y भइरहेछ। प्लस के त? x into के त? हेरौँ त, यो प्लस छ यहाँ र यो माथि इन्टु भएपछि यसलाई के लेख्न सकिन्छ त सिम्पल भाषामा? हेरौँ त, माथि यसलाई लेख्यो भने यसलाई के लेख्न सकिन्छ त? यो x छ यता भइहाल्छ, त्यसलाई हामीले लेख्न खोज्यो भने 2x square हो, 2x square by y, अनि मेन बाई कति त? यहाँ पनि कति भइहाल्छ? y square plus के त? x square by के भइहाल्छ? Y square. यति क्लियर छ? भनौँ यो y square यो y square कट्यो, एउटा y र यो पावर कट्यो। अब हेरौँ हामीसँग के के बाँकी छ त। हेरौँ त माथिमा के बाँकी छ? y times के बाँकी छ?
सर, त्यो 2x square कसरी भयो?
y। हजुर
त्यो उसमा लास्ट वाला स्टेपमा 2x square कसरी भयो सर?
भनौँ त, यहाँ यक्स छ, यो यक्स छ,
छ सर।
यो यक्स भनेको कहाँ मल्टिप्लाई हुन्छ? माथिमा मल्टिप्लाई हुन्छ। यो यक्स इन्टु यति छ नि त, यो माथिमा मल्टिप्लाई भएको।
एक्सले त पुरैलाई मल्टिप्लाई गर्ने होइन र?
पुरैलाई यस्तोमा छ भने यो पुरैलाई त तलमा त यो गर्दैन नि, यो माथिमा छ भने यो माथिमा छ भने माथिलाई इन्टु गर्छ, तलमा जस्तो यो 1 बाई यक्स भएको भए यो तलमा इन्टु गर्थ्यो, तललाई मात्रै गर्थ्यो।
त्यसो भए वाइले पनि यतापट्टिको माथिकोलाई मात्रै मल्टिप्लाई गर्छ।
यो वाइले पनि माथिकोलाई मात्रै मल्टिप्लाई गर्छ, यो वाइले यो माथिकोलाई मात्रै मल्टिप्लाई गर्छ।
बुझ्यो सर।
ल त्यही लेखेको। अब तलमा के बाँकी बस्यो? बाई के बाँकी बस्यो त? बाँकी के बस्यो? y square plus के त? X square. अब प्लस हेरौँ, यहाँ के बाँकी छ त? हेरौँ त, यहाँ तलमा y बाँकी छ कि छैन? बोलौँ न, यो तलमा y बाँकी छ, y माथि गयो भने के भइहाल्छ? माथिमा 2x square छ त के भइहाल्छ? 2x square y भइहाल्छ। बाई तलमा के छ त? y square plus के त? X square. Calculation मात्रै गरिरहेको छु है म। यसलाई इन्टु गर्दाखेरि के भयो त? y cube into के भयो त? यक्स स्क्वायर y भयो, प्लस के त? 2x square y भयो। हेरौँ त, दुवैको सेम छ भने एलसिएम हाम्रो सेम आइहाल्छ, y square plus के भइहाल्छ? X square. यो दुईटाको जोड घटाउ हुन्छ किनकि बेस मिलिरहेछ, त y cube plus के भइहाल्छ? यक्स स्क्वायर y भइहाल्छ। बाई कति? y square x square. यो दुवैबाट के कमन आयो? y common आयो। के बाँकी बस्यो? Y square plus x square by के त? Y square plus x square. यो कट्यो अनि हाम्रो के आयो त? y आयो, इक्वल टु के त? आरएचएस के भयो त? प्रुभड भयो। भनेको मैले भन्न खोजेको हेरौँ है, यो y जुन छ नि यति भयो, यो y भनेको माथिकोलाई जहिले यो y यसको अगाडि छ भनेपछि जहिले यो माथिको टर्मलाई मात्रै इन्टु गर्छ।
सर, त्यसो भए त त्यो वाइ बिचमा किन लेख्नु पर्छ? माथि नै लेख्दा हुँदैन?
कुन बिचमा? लेख्दा हुन्छ, माथि नै लेख्नुहोस् न, केही हुँदैन। माथि कसरी लेख्ने त? यहाँ त यस्तो छ नि, यस्तो फर्ममा छ त यहाँ माथि कसरी लेखिदिने? यसको पहिला एक्सपान्ड गर्ने अनि गएर यो why multiply हुन्छ।
बुझेँ सर।
ल, पहिला यसको क्यालकुलेसन भएपछि यो वाइ गएर इन्टु गर्छ के। यहाँ पनि यो यक्स छ नि त, यो सबै क्यालकुलेसन भएपछि अब त यहाँ माथिमा क्यालकुलेट गर्न मिल्छ जहाँ त्यहाँ गएर राखिदिने। ल छिटो सारौँ त, 1 मिनट टाइम दिएँ मैले। म पनि मान्छे खत्रै छु है। अस्तिदेखि त्यो माइक महँगो छ, माइक राम्रो होला भनेर म त्यही माइकले पढाइरहेको छु, अनि पो क्लास डिस्टर्ब भइरहेछ। त्यो माइकैमा खराबी थियो होला।
सर, यो हजुरले जति पनि लेखेको छ नि त्यसको छुट्टै हजुरले अस्ति नै पठाइसक्यो नि, त्यसरी नै पठाइसक्यो ल।
जान्छ त्यो, यो सकेसी जान्छ है, तर यो सकेसी सबै पिडिएफ जान्छ ल। सबै बनाइदिएको जान्छ। पहिला त यो अर्कै अर्कै तरिकाले सेभ मैले गर्थेँ, मलाई त्यो सेभ पनि राम्ररी गर्न आउँथेन, पिडिएफ बनाएर सेभ गर्थेँ। अब त जे म लेखेको छु स्पष्ट त्यस्तै बुझिन्छ फेरि। जस्तै मैले हिजो पढाएको कुराहरू जुन छ नि त्यो पनि मैले एडिट गर्नु मिल्छ के। हेरौँ, यो हिजो पढाएको कुराहरू यो सबै एडिट गर्न मिल्छ आज मैले। ल भइसक्या हो?
एकछिन सर।
के छ हाम्रो यो प्रीति कता हो? प्रीति छ कि छैन? लाइन गएको हो कि क्या हो त? प्रीति छैन, सुरज पनि छैन, सिमरन छ कि छैन? खुसबु पनि छैन।
सर लाइन गएको छ।
तिम्रो केबाट चलिरहेछ?
सर मेरो अलिक फास्ट छ, त्यसैले मेरो आइहाल्यो, अहिले भर्खर लाइन आयो।
ए कुनको वाइफाई हो र तिम्रो यति फास्ट? केही छैन है। यो लाइन आउने जाने भइरहन्छ है यो तराईतिर, पढाउनु बेलामा झन लाइन कट्छ त्यहाँ। त्यसैले एउटा यसो 4-5 घन्टा लाइन नभए पनि पढ्न सक्ने कुरा म्यानेज गर्ने है सबैजनाले। म तपाईँहरूकै लागि भनिरहेको छु। ल भइसक्या हो, अर्कोमा जाउँ त। के छ? ल अब हेरौँ त, यो ठ्याक्कै हेरौँ है। यो बी नम्बरमा यस्तै छ, सेम छ, सेम क्यालकुलेसन गर्दाखेरि तलमा जे छ नि हाम्रो प्रुफ that त्यही 4 नै आउँछ। सेम क्यालकुलेसन गर्ने हो, केही फरकै छैन। अब हामी जाउँ अर्को नम्बरमा है। अर्को नम्बर भनेपछि 18 नम्बरमा हेरौँ त। 18 नम्बरमा हेरौँ हाम्रो के छ। ल हेरौँ, 18 को पनि सजिलो छ, लास्टै सजिलो छ है, लास्टै सजिलो छ 18 नम्बरको, त्यो पनि बुझिन्छ। ल हेरौँ, म 18 को ए गरिदिरहेको छु। 18 को ए को I number, 18 को ए को म I number गरिदिरहेको छु है। के त? सोल्युसन here. अब हेरौँ त, यो 18 को जुन यो प्रुफ that छ नि, यो आई नम्बरमा छ अनि आई नम्बरमा I number छ। यो प्रुफ that गर्नको लागि माथि केही कन्डिसन दिएको छ कि छैन? के कन्डिसन छ भनौँ त? 2 tan A is equal to के छ त? 3 tan B छ। के लेखेँ मैले? के छ त? 2 Tan A is equal to के छ त? 3 tan B छ। अब हेरौँ, हाम्रो जुन यो प्रुभ that छ नि, सबै उता बी को फर्ममा छ भने हामी देयरफोर के गर्न सक्छौँ त? सुनौँ है, हाम्रो प्रुभ that सबै के को फर्ममा छ त? बी को फर्ममा छ। त हामी के गर्न सक्छौँ त? Tan A is equal to कति त? 3 tan B by 2 लेख्न सक्छौँ। यो जुन गिभेन छ नि, त्यसलाई मैले यति लेख्न सक्छु। अब हेरौँ त, हाम्रो टु प्रुभ के छ त? यति दिएको छ र हामीले प्रुभ के गर्नुपर्ने त? ट्यान के त? A minus B is equal to के त? साइन 2B by कति छ त? 5 माइनस कस 2B। हामीले के गर्नुपर्ने छ त? प्रुभ गर्नुपर्ने छ। अब हेरौँ त, हामी यो प्रुभ गर्नको लागि जहिले पनि नाउ गर्छौँ, एलएचएस लिन्छौँ। एलएचएस हाम्रो के छ त? Tan A minus B. ल भनौँ त सुप्रिमाले पोखरेलजी, ट्यान ए माइनस बी को फर्मुला के हो त?
हजुर sir.
Tan A minus B को फर्मुला के हो?
बिर्से फेरि।
तिमीलाई पिटाइ पुगे छैन, तिम्रो घरमा फोन गइरहेको छैन नि, त्यसैले तिमी बिर्सिहाल्छौ। ट्यान ए माइनस बी को फर्मुला के हो? Tan A minus tan B by 1 plus के त? ट्यान ए इन्टु के त? ट्यान बी हो। अब हेरौँ त, हामी यो tan A is equal to कति ल्याएको छौँ हेरौँ है। यहाँ सुनौँ, हाम्रो प्रुफ द्याटमा हेरौँ त, हाम्रो यो आरएचएसमा हेरौँ त, सबै बी को फर्ममा छ कि छैन? ए कतै छ? कतै छैन भने जुन हाम्रो एलएचएस लियो नि, त्यहाँ पनि ए को जुन ट्यान ए को ठाउँमा कति लेखिदिने त? 3 tan B by 2 minus के त? ट्यान बी बाई के त? इक्वल टु कहाँ हुन्छ त? यो मेन बाईको अगाडिमा है, यहाँ हुन्छ इक्वल टु। तलमा के भयो? 1 प्लस ट्यान ए भनेको कति त? 3 tan B by 2 into के त? Tan B. यतिसम्म त नबुझ्ने कोही पनि छैन होला। त्यसपछि हेरौँ है, हाम्रो के त यो 2 गएर उता मल्टिप्लाई हुन्छ त के भइहाल्छ? 3 tan B minus के त? 2 tan B, तलमा कति? 2, मेन बाई हाम्रो यो। अनि यता के हुन्छ? यो 2 यता आएर इन्टु भइहाल्छ, अनि यो के भइहाल्छ? 2 plus 3 tan square B, 3 tan square B by 2। यो 2 यो 2 कट्यो, माथिमा 3 tan बीबाट 2 tan B घट्यो भने के बाँकी बस्यो? Tan B. अनि मेन बाई के त? 2 प्लस यो 3 tan square B. अब हेरौँ, यो प्रुफ द्याटमा हेर्दाखेरि साइन कसको फर्ममा छ? साइन कसको फर्ममा छ भने हामी साइन कसको फर्ममा चेन्ज गरौँ। ट्यान बी भनेको के त? Sine B by cos B, main by भयो। अनि 2 प्लस 3 ट्यान स्क्वायर भनेको के त? साइन स्क्वायर बी बाई के त? Cos square B. अब हेरौँ, यति भइसकेपछि हामी के गर्न सक्छौँ त? यसलाई पुरैको बाईमा यो कस स्क्वायर बी त यो यतिको मात्रैमा छ, पुरैको बनाउनको लागि के गर्ने त? माथिमा के त? साइन बी बाई के त? कस बी, मेन बाई यो के भइहाल्छ? 2 cos square B plus के त? 3 sine square B by तलमा के भयो त? Cos square B. Main by हाम्रो यो छ त, मेन बाई यो छ भने यसको तलमा कस बी, यसको तलमा कस स्क्वायर बी, एउटा एउटा कट्यो र जुन यो कस बी बाँकी छ यो कहाँ गइहाल्छ? मेन बाई यो हो, तलको जुन बाँकी छ यो माथि गइहाल्छ, माथिमा साइन छ त यो के भइहाल्छ? Sine B dot cos B by तलमा के भइहाल्छ त? 2 cos square B plus के त? 3 साइन स्क्वायर बी भइहाल्छ। अब यति हेरौँ, यहाँ हेरौँ त, हाम्रो जुन यो प्रुफ that छ नि, यहाँ साइन 2 बी छ, हेरौँ है, साइन 2 बी छ। साइन 2 बी को फर्मुला के हो भनौँ त? भनौँ है, साइन 2 बी को फर्मुला के हो?
खोइ त। आमामा, कति भुस्कुल छ है तिमीहरू।
2 sine B dot cos B.
अनि हेरौँ त, 2 sine B dot cos B हो भने यहाँ टू छ त यसमा माथिमा?
छैन सर।
छैन भने तल माथि सेमलाई मल्टिप्लाई गर्न मिल्छ कि मिल्दैन?
मिल्छ सर।
मिल्छ भने यहाँ म के लेख्न सक्छु? टू साइन बी डट के त? कस बी बाई तलमा दुईटा टर्म छ त, दुईटा टर्म छ भने दुवैलाई मल्टिप्लाई गर्नु पर्यो त 2 times 2 cos square B plus के त? 3 sine square be. अब हेरौँ त, माथिमा टू साइन ए डट यो कति भइहाल्छ त? साइन टू बी बाई हेरौँ, यसले मल्टिप्लाई गर्दाखेरि 4 cos square B plus के त? तिन दुना के? 6 साइन स्क्वायर बी। हामीले तलमा के ल्याउनु छ? तलमा के ल्याउनु छ? 5 minus cos 2 B। Cos 2 B भनेको 2 cos square B minus 1 हुनु पर्यो हो। भनेपछि हेरौँ त, हामी यहाँ के गर्न सक्छौँ त? के गरौँ कि कसैमा कन्भर्ट गरौँ सबलाई। कसमा कन्भर्ट गरिदिँदाखेरि हेरौँ त, के छ त? 5 माइनस छ है। 5 माइनस छ भने हामी के गरौँ भनेपछि यो के भयो? साइन टू बी बाई के त? यो 4 कस स्क्वायर भनेको 1 माइनस के हो त? साइन स्क्वायर बी हो। प्लस के त? 6 साइन स्क्वायर बी। त माथिमा के त? साइन टू बी अनि यो फोरले इन्टु गर्दाखेरि 4 माइनस 4 के त? साइन स्क्वायर बी या प्लस 6 साइन स्क्वायर बी। भनेपछि माथिमा के त? साइन टू बी बाई हेरौँ त, 4 sine square B plus 6 के छ त? 6 साइन स्क्वायर बी। त के भयो त? यसको जोड घटाउ गर्दाखेरि 4 प्लस के भयो त? Two 2 sine square B.
2 sine square B.
अब हेरौँ त, हाम्रो यहाँ त कस छ, यहाँ त कस टू बी छ त टू साइन स्क्वायर बी को फर्मुला छ कि छैन? साइन टू बी बाई के त? 4 plus 2 sine square B को फर्मुला के हो त? 1 प्लस के त? कस टू बी होइन, सरी है, गल्ती भयो, 1 प्लस कस टू बी हो। टू साइन स्क्वायर बी को फर्मुला के हो? 1 माइनस कस टू बी। त माथिमा के त? साइन टू बी, तलमा 4 प्लस 1 5 माइनस के भयो? Cos 2 B equal to के त? आरएचएस के भयो त? प्रुभड भयो है। ल लेखौँ त छिटो, अरू सबै उस्तै छ है, सबै गर्न सक्नुहुन्छ तपाईहरूले। छिटो सारौँ। छिटो छिटो गरौँ, आज सकाइदिउँ, धेरै भयो यो पढेर अल्छी लागिसक्यो। प्रीति, ओ प्रीति छैन त प्रीति। खुसबु, खुसबु पनि छैन। के छ आयुष?
Yes sir.
के छ हालखबर?
ठिक छ।
कहिले आऊ त म पोखरातिर?
भोलि।
भोलि नै आउनु?
अँ।
भोलि आउँदिन, आउँछु टाइम मिलाएर तिमीलाई भेट्न।
आउनु न आउनु।
ओ नुरी, नुरी।
हजुर सर।
के हो तिम्रो बेस्ट फ्रेन्डलाई के भएको छ आजकल?
को बेस्ट फ्रेन्ड सर?
आकृति तिम्रो बेस्ट फ्रेन्ड होइन?
होइन सर।
लु।
साथी।
के भएको छ त?
स्कुल पनि जाँदैन कि क्या हो त्यो?
आउँछ स्कुल त।
क्लासमा अलि बढी पढिहाल्यो कि क्या हो यहाँ?
खोइ सर।
लेखिरहेछ कि त्यत्तिकै यो हेरेर बसेको फिल्म हेऱ्यो जस्तै?
लेखिरहेको छु सर।
के भन्छ यसले?
लेखिरहेको छु सर।
के भन्छ? फेरि लिङ्क सेन्ड गर्नु भन्छ त, एकैछिन ल। यो लिङ्कबाट खुलेन र। ल ल, के छ? पलिस्टाले बुझिरहेछ?
बुझिरहेको छु सर।
अर्को हाम्रो यो पाण्डेजी कता हो? इरा पाण्डे।
यही छु सर।
के छ, बुझिरहेछ होइन?
छ।
म जति फर्मुला युज गरिरहेको छु नि सबै यसरी भएको है भनिदिरहेको छु, अनि त्यतिसम्म त बुझ्न सक्नु पर्यो। र यो सबै कम्प्लिट गर्ने मैले यो 10वटा क्लास लगाएर पढाउनुको अर्थ छ यो च्याप्टरबाट यो एक्सर्साइजबाट एउटा क्वेसन सोध्ने गरेछ र यो कुराहरू बुझेन भने हाम्रो आउने एक्सर्साइजहरूमा झन गाह्रो हुन्छ। यो सेम च्याप्टर अब एउटा अझै आउँछ। ल यसलाई म हटाएँ है, यो भइसक्यो होला। ल
सर एकैछिन एकैछिन भएन।
ए।
सर भयो।
ल बुझ्न त बुझिएछ होइन, यो क्यालकुलेसनहरू छ है, यो क्यालकुलेसनहरू एकचोटि फेरि हेर्ने कि कसरी भइरहेछ भन्ने कुरा आफै हेर्ने। ल अब अर्कोमा जाउँ हामी, कति नम्बरमा पुग्यौँ त? 19 नम्बर के हुन्छ यो 19 नम्बरमा पुग्यो है। यो 19 नम्बरको हेरौँ त हाम्रो के छ कहानीहरू। ल हेरौँ, 19 नम्बरको पनि उस्तै छ, म कुनै एउटा गर्दाखेरि अरू सबै गर्न सकिन्छ। ल हेरौँ 19 को ए नम्बर हेरौँ, बी नम्बर हेरौँ, सी नम्बर हेरौँ। यसमा 3टासम्म मात्रै छ, यसमा 4वटा छ, यसमा 5वटा छ, सबैमा प्रुभ गर्नुपर्ने कट मात्रै छ। हेरौँ त छ कि छैन क्वेसन हेरौँ, तिनटै क्वेसन उस्तै छ, उही स्टेपले बन्छ। यसलाई बनाउने धेरै तरिका छ है, यो प्रुफ द्याटहरू बनाउने एउटै तरिका हुँदैन, धेरैवटा तरिका छ। र हेरौँ म तपाईहरूलाई के भन्छु भने यो प्रुफ that म कट टु थिट्टाको फर्मुला युज गरेर बनाउँछु। सुनौँ है, यो प्रुफ that म एउटा फर्मुला युज गर्छु। के युज गर्छु? फर्मुला। के त? कट टु थिट्टाको फर्मुला। हेरौँ, कट टु थिट्टाको फर्मुला कटमा पनि हुन्छ र ट्यानमा पनि हुन्छ। त कट टु थिट्टाको फर्मुला कटमा हामी के लेख्न सक्छौँ त? Cot square theta minus 1 by के त? 2 cot theta, 2 cot theta. अर्को हामी यसको ठाउँमा के युज गर्न सक्छौँ त? 1 minus tan square theta by 2 के त? ट्यान थिटा युज गर्न सक्छौँ। सुनौँ, यहाँ सुनौँ है, मैले भन्न खोजेको कुरा। यसलाई हामी यो जुन प्रुफ that छ नि, यसलाई हामी यो फर्ममा लगेर पनि गर्न सक्छौँ, यो फर्ममा लगेर गर्न सक्छौँ। अर्को के त? साइन कसको फर्ममा लगेर पनि गर्न सक्छौँ। मेरो कुरा बुझिरहेछ कि छैन? यो लेखिहालौँ।
कट टू थिटाको फर्मुला के हो त? कटमा cot square theta minus 1 by 2 cot theta. Cot two थिटाको ट्यानमा के हो त? 1 minus tan square theta by 2 tan theta. हेरौँ, यहाँ टू थिटा छ भने यहाँ थिटा आयो, थिटा आयो। यदि यहाँ फोर थिटा भएको भए यहाँ के आउँथ्यो भनौँ त?
टु थिटा आउँथ्यो।
Two theta sir.
हो, यदि यहाँ एट थिटा भएको भए यहाँ कति कति थिटा आउँथ्यो त?
फोर।
Four four. मैले भन्न खोजेको कुरा के हो भने यहाँ चेन्ज भयो भने कटमा यो टूमा चेन्ज हुँदैन। कहाँ चेन्ज हुन्छ त? एङ्गलमा चेन्ज छ भने एङ्गलमा मात्रै चेन्ज हुन्छ। यहाँ ठिट्टा चेन्ज गर्यो भने यहाँ ठिट्टा चेन्ज हुन्छ, अरू केही चेन्ज हुँदैन। जस्तै यहाँ 16 ठिट्टा छ भने यहाँ के भइहाल्छ? 16को आधा कति? एट, एट भइहाल्छ। क्लियर भयो? यो ABC मध्येमा कुन बनाइदिउँ?
Yes sir.
सी बनाइदिनुहोस्।
ल, 19को सी को के त सोल्युसन। यो सी कै सोल्युसनमा सबैको सोल्युसन आइहाल्छ। सोल्युसन के त हेयर के छ त? प्रुभ that, to prove, हामीले के प्रुभ गर्नुपर्ने छ? Tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus के त 8 tan 8 theta plus के त 16 cot 16 theta equal to के छ त कट थिटा। हेर्दा त यो कति लामो जस्तो लाग्छ हैन, तर हेरौँ कति सजिलो छ। हामीले के गर्ने त? Now LHS लिने, के छ त? Tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 के त tan 8 theta plus कति छ त लास्टमा 16 कट 16 थिटा छ। यति क्लियर भयो?
Yes sir.
ल अब हेरौँ है, यो प्रुभ that गर्नको लागि हामी यो LHS बाट क्यालकुलेसन नगरिकन यो RHS यस्ताबाट यो 16 कट थिटाबाट क्यालकुलेसन गर्दा गर्दा यता ल्याउँछौँ हामी, बुझौँ। भनेपछि हेरौँ त यहाँ के छ त, भनेपछि अरू यताको सेम सार्छौँ र यो 16 कट 16 थिटा छ नि, त यो 16 भनेको के हो हामीलाई थाहा छैन, तर हामी कसलाई हेर्छौँ त कट 16 थिटाको हेरौँ त। कट मैले के भने यो कट 2 थिटाको यो जुन क्वेसन छ नि यसलाई हामी कटको फर्ममा लगेर पनि गर्न सक्छौँ, ट्यानको फर्ममा लगेर पनि गर्न सक्छौँ, साइनको फर्ममा लगेर पनि गर्न सक्छौँ। साइन कसको फर्ममा लग्यो भने धेरै लामो हुन्छ, सजिलो सजिलो हो तर स्टेप धेरै लामो हुन्छ। मैले के गरेँ त यो दुईटा मध्ये मैले कटलाई नै युज गरेँ। कटलाई युज गरेँ भने अरू यताको के गर्ने सेम सार्ने। Tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus 8 के त tan 8 theta plus हेरौँ त यो 16 को 16, सुनौँ है 16 को 16 अनि यो कट 16 थिटाको फर्मुला के भइहाल्छ त कट स्क्वायर 16 को आधा कति 8 थिटा माइनस 1 बाई यो 2 पनि केही चेन्ज हुँदैन, एङ्गल मात्रै आधा हुन्छ, 2 कट 8 थिटा। के बुझेन ल भनौँ त, कसले बुझेन?
बुझ्यो सर।
ल बुझ्यो भने हेरौँ त म यसलाई र यसलाई काट्न सक्छु, कसलाई कसलाई यसलाई 2 कति जायो 8 जा कट्स। हेरौँ यो यहाँ मल्टिप्लाईमा छ नि, यो बाईको यो अगाडिमा मल्टिप्लाई भनेको माथिको यो दुवैको लागि मल्टिप्लाई हो, त यसलाई यसलाई काट्यो भने यहाँ 8 बाँकी बस्यो। अब हेरौँ त यो स्टेप र यो स्टेपलाई हेर्ने, अब यो दुईटामा हेर्ने, यो दुईटा स्टेपमा हेरेपछि हाम्रो एलसिएम के आयो हेरौँ त, हाम्रो एलसिएम के आउँछ त tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus हेरौँ त हाम्रो एलसिएम के आउँछ, तलमा कट छ भने के त कट 8 थिटा एलसिएम, यो कट यता केही छैन भने यो यता आएर इन्टु हुन्छ यता आएर इन्टु हुन्छ भने यो कति भइहाल्छ त? यो कति भइहाल्छ भनौँ त? यता के त 8 tan 8 theta dot के त कट 8 थिटा हो। अनि यो 8 ले दुवैलाई मल्टिप्लाई गर्दाखेरि 8 के त कट स्क्वायर 8 थिटा, यो 8 ले माइनस 1 लाई गरेपछि माइनस 1 भयो। यति क्लियर छ? खोइ बोलेको यति क्लियर छ?
सर।
8 ले माइनस 1 लाई गर्दाखेरि 8 हुँदैन?
ए अँ यहाँ 8 हुन्छ। के भयो त यहाँ? माइनस कति त? 8 भयो। अब हामीले फर्मुला के पढाएको छ त? Tan theta dot cot theta equal to कति पढाएको छ? 9 क्लासमा पढाएको छ कि छैन? खोइ ए tan theta dot cot theta equal to कति हो?
1 हो सर।
1 हो कि होइन? त यहाँ थिटा छ भने यहाँ पनि थिटा छ। त्यस्तै के त tan 8 theta dot के त कट 8 थिटा इक्वल टु पनि 1। यहाँ जे छ नि एंगलमा यहाँ सेम छ भने 1 लेख्न पाइन्छ भने त 8 tan theta dot cot थिटाको ठाउँमा कति लेख्न मिल्छ त? यतिको ठाउँमा कति लेख्न मिल्छ? बोलौँ न हौ बाबु नानी हो।
1 सर।
त यो 8 इन्टु 1 के भइहाल्छ? 8 प्लस के भयो?
8।
8 cot square 8 theta minus 8 by के त कट 8 थिटा। भनेपछि यो 8 यो 8 कट्यो, यो 8 यो 8 कट्यो भने के त tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus हेरौँ त यो माथिमा के बाँकी बस्यो? 8 कट स्क्वायर 8 थिटा बाई के त कट 8 थिटा बाँकी बस्यो भने यो कट थिटा यो स्क्वायर कट छ कि कट्दैन? भनेपछि अब हेरौँ हामीसँग के बाँकी बस्यो त।
कट्छ सर।
यताको त लेखिसक्यो होला यो फर्मुलाहरू। ल हेरौँ त अब हाम्रो के बाँकी बसेको छ त? बाँकी के बस्यो त? इक्वल टु के त tan theta plus 2 tan 2 theta plus 4 tan 4 theta plus के त माथिमा कति बस्यो? 8 कट 8 थिटा बाँकी बस्यो कि बसेन?
हो सर।
अब हेरौँ त फेरि के गर्ने? यो कट थिटाको फेरि फर्मुला लगाउने। त फेरि फर्मुला लगाउँदाखेरि के भयो त? Tan theta plus 2 tan 2 theta plus के त 4 tan 4 theta plus 8 को 8 कट 2 थिटाको फर्मुला के भइहाल्छ? 2, सरी है गल्ती भयो, यो कट थिटाको फर्मुला 8 थिटाको फर्मुला के भइहाल्छ भनौँ त? 2 के भइहाल्छ? कट के
Cot square 4।
Cut square यो एक कट 8 थिटा भनेपछि यो 8 को 8 यसको आधा कति? 4 माइनस 1 बाई के त 2 कट कति थिटा?
4। Cot 4 theta.
4 theta.
4।
यो 2 कति जा? 4 जा कट्यो।
Yes sir.
Same step, same step है। Tan theta plus 2 tan 2 theta plus अब हेरौँ यहाँ कट 4 थिटा बाँकी छ त एलसिएम हाम्रो कति आयो? कट 4 थिटा। यो यता गएर Into भयो भने 4 tan 4 theta dot cot 4 theta plus के त 4 cot square 4 theta minus 4 भयो।
Cot 4। Yes sir.
Equal to के त tan theta plus के 2 tan 2 theta plus हेरौँ त यो त यो tan theta र यो कट थिटा भनेको 1 भनेपछि 4 भइहाल्यो प्लस के त 4 cot square 4 theta minus 4 by के छ त तलमा कट 4 थिटा। यो कट्यो यो कटिसकेपछि हेरौँ त, यो सेपरेट हुन्छ। सेपरेट भएपछि यो त कट्यो त, 4 cot square 4 theta by cot 4 theta। त यो र यो पावर पनि कट्छ। मैले एक स्टेप काटिदिएँ भनेपछि के बाँकी बस्यो त? Tan theta plus 2 tan 2 theta plus के त 4 कट 4 थिटा बाँकी बस्यो। फेरि अब गर्ने, फेरि गर्ने के त? ट्यान थिटा प्लस के त 2 tan 2 theta plus 4 को 4, कट भनेपछि कट स्क्वायर 4 को आधा कति? 2 थिटा माइनस कति? 1 बाई कति? 2 कट स्क्वायर, सरी स्क्वायर हुँदैन है, 2 कट कति आधा कति? 2 थिटा। यो 2 ले यसलाई काटिदिउँ, 2 भयो। यसले अब यसलाई इन्टु गर्छ, के भयो त? Tan theta plus 2 tan 2 theta dot cot 2 theta plus 4 cot square 2 theta minus 4 by तलमा के त? कट 2 थिटा। भनेपछि के भयो त? ट्यान थिटा प्लस हेरौँ त यहाँ के भयो? 2 tan 2 theta dot cot 2 theta भनेको 2 मात्रै बाँकी बस्यो, किनकि tan theta dot cot theta भनेको 1 हो, प्लस के त? सरी है, यहाँ 4 हुँदैन, यहाँ 2 बाँकी छ भने यो 2 हुन्छ है, यहाँ 2 हुन्छ, यहाँ पनि कति 2 हुन्छ, त यहाँ पनि कति 2 cot square 2 theta minus 2 by कति त कट 2 थिटा। अब हेरौँ त यो 2 2 कट्यो, अब यो कट स्क्वायर छ, यो कट कट्यो, त के बाँकी बस्यो? ट्यान थिटा प्लस के त 2 कट कति थिटा? 2 थिटा। अब हेरौँ tan theta plus 2 cot theta भनेको 2, अनि यो के भयो त? यो के भयो भनौँ कट 2 थिटा भनेको cot square theta, cot 2 थिटाको आधा theta minus 1 by 2 cot theta. यो 2 र 2 कट्यो, यो कट यता आउँछ अनि मल्टिप्लाई भएपछि के भयो त? कट थिटा डट के त ट्यान थिटा हो, प्लस कति? यहाँ केही बाँकी छैन भने के त cot square theta minus 1। अब यो पुरैको बाई के भयो त? पुरैको बाईमा के भयो त? Cot theta. अब यहाँ हेरौँ है, यो यसको cot theta dot tan theta भनेको 1 भइहाल्छ, इक्वल टु 1 भइहाल्छ। 1 प्लस के त cot square theta minus 1 by के भयो त? कट थिटा। 1 1 कट्यो भनेपछि के त कट स्क्वायर थिटा बाई के बाँकी बस्यो? Cot theta. यो र स्क्वायर कट्यो भनेपछि के बाँकी बस्यो? कट थिटा इक्वल टु के त आरएचएस के भयो त? प्रुभड। बुझिएन यो? ल सारौँ, छिटो सारौँ है, केही छैन, कति सजिलो छ, मात्रै प्रोसेस रिपिट हुन्छ के, त्यही भएर लामो भएको। कति मिनट टाइम दिउँ त सार्न यो? कसको हो अनम्युट? श्याम सुन्दर, प्रीति, ओ प्रीति।
Yes sir.
के छ प्रीति हाल खबर?
ठिक छ।
बुझ्यो यो?
यस सर, बुझे।
गाह्रो छ?
छैन सर। त्यो एकचोटि 17 को मलाई पठाइदिनु न, अघि त्यो नेटवर्कै त्यो भइसक्यो।
यो लेख, अहिले म देखाइदिन्छु ल।
हुन्छ।
छिटो लेख छिटो।
यो भइसक्यो।
यहाँ सुन्नु है, आज 11 बजे पनि 12 बजे पनि यो म सकाउँछु, त्यसैले छिटो छिटो लेख्ने। अब 20 र 21 मात्रै बाँकी छ, भोलिदेखि ओपिटीको ठाउँमा सोसल हुन्छ। कि के विचार छ, ओपिटी नै पढ्ने कि अरू अरू पनि पढ्ने?
होइन सर, अरू अरू पनि पढ्ने।
ठिकै छ, वर्षभरि त हामी पढ्छौँ, अहिले भर्खर हाम्रो बुझौँ न कि एक महिना पनि मजाले क्लास चलेको छैन। यसरी क्लास अलि डिस्टर्ब नभएर चलिदियो भने त लेखिसक्या हो? के छ पूर्णिमा?
हजुर सर।
के हो, बुझेछ कि छैन यो, कि सातो गयो हेरेर?
होइन सर, यहाँ बुझ्दैछु।
होइन, कुनै स्टेप बुझे छैन भने सोध न।
हुन्छ सर।
यता के छ खुसी?
हजुर सर।
के छ खुसी तिम्रो हालखबर?
ठिक छ सर।
लु अनि रुँदै बोलिरहेछौ त।
होइन के सर, रुगा लागिरह।
रुगा लागिरहेछ। बुझ्यो यो?
हजुर।
ल यता अरू को को छ? प्रनिसाले त बुझ्यो होला होइन, प्रनिसाले भन्नै पर्दैन। के छ ममता?
हजुर सर।
के छ ममता हाल खबर?
ठिक छ सर।
बुझ्यो यो?
अँ सर, बुझेँ।
ल यो आजकल सत्यम कुशवाहा कहाँ गएको छ? स्कुल आउँछ कि आउँदैन त्यो? ल लगभग सबले बुझ्यो होला है। ल लेखिसक्या हो यो, अर्कोमा जाउँ त।
यस सर, अर्को गर्नु।
एकैछिन सर।
के छ त म्याचको हालखबर? कति कति हो? हो जित्छ होइन? जाउँ न त मासु लिएर आऊ।
कसको कसको म्याच हो सर?
ए पढ्ने एसी छ तिम्रो, म्याच के गर्ने हेरेर तिमी? पक पक यो म्युट। यो वर्षभरि तिमीहरू म्याच गेम सेम केही नखेल्ने केही नहेर्ने, एसीमा 4 GPA ल्याउने अनि त्यसपछि राम्रो कलेज पढ्ने अनि वर्ष 2 वर्ष 11 12 गेम खेल्दै बिताउने अनि म्याच हेर्दै पनि। भइसक्या हो? ओइ एक बोर्ड त छ यो।
सर पुरै ब्लर आएर
ए ब्लर आएको छ र? हो, अरूहरूमा पनि ब्लर आएको छ।
छैन सर।
जसकोमा यहाँ सुन न, जसकोमा ब्लर आउँछ नि त्यसले लिभ गर्ने अनि फेरि जोइन गर्ने, नेटवर्क समस्या हो।
मेरोमा होला।
नत्र घरमा अरू अरूले नेट चलाइरहेको छ भने त्यसलाई भन्ने पढ्नु बेलामा नेट नचलाउनु भनेर। लु हेर फोटो पठाइदिए, हेर मेरोमा कति मजाले देखिरहेछ। ल भइहाल्यो अब। पूर्णिमा मैले फोटो पठाइदिएको छु, ल त्यहाँबाट हेर। ल अर्को के छ यो प्रीतिले कुन छुटेछ? यो छुट्यो हो, स्क्रिनसट गर त। यो प्रीतिको छुटेको छ कि छैन यो प्रीति?
नो सर, यो आइहाल्छ 17 को।
17 यो छिटो गर त स्क्रिनसट।
भयो।
ल ल, अब हाम्रो कतातिर हो त? यो भइसक्यो हो। ल यो हेरौँ है, यो पनि धेरै इम्पोर्टेन्ट छ।
सर एकचोटि अगाडिको देखाइदिनु न, म स्क्रिनसट गर्छु।
एकैछिन के भएको ल अगाडिको, ल गरौँ त।
भयो सर।
ल यता हेरौँ है। ल यो अब ल यो हेरौँ त। अब यसमा तीनवटा क्वेसन छ है, र सबै अलि बुझ्ने खाले क्वेसनहरू छ, अनि मात्रै गर्न सकिन्छ यो। ल यहाँ हेरौँ, पहिला बुझौँ कि के छ यसको प्रक्रियाहरू। प्रक्रियाहरू त मलाई जटिलै लागिरहेछ, तर पनि हेरौँ त। जस्तै हेरौँ यो 20 नम्बरको प्रुफ that. हेरौँ यहाँ के दिएको छ हामीलाई, साइन टु the power 4। अनि यो साइन टु the power 4 लाई हामीलाई सल्भ गरेर यति प्रुभ गर्नुपर्ने छ। त्यस्तै यो के छ, कस टु the power 4 लाई यति गर्नुपर्ने छ। त्यस्तै कस टु the question गल्ती छ, यसलाई प्लस प्लस बनाइहाल्ने, यसलाई प्लस प्लस, बुकमा पनि यसको इरर छ है, यसलाई प्लस बनाऊ ल। कि के छ, तिमीहरूले माइनसमै प्रुभ गरेछ कि के हो? यो अहिले म प्रुभ गर्छु अनि हेरौँ त। ल एबिसी मध्ये म एउटा बनाऊँ कि दुईटा बनाऊँ? खोइ बोलौँ न हौ।
सर दुईटा बनाइदिनु।
दुईटा बनाउनु।
दुईटा बनाऊ भनेपछि ल तपाईँहरू नै भन्नुहोस् कि कुन कुन बनाऊ।
सी र ए।
ए र सी।
ए र सी। ल ए नम्बरको हेरौँ, 20 को ए को सोल्युसन here.
हजुर।
अनि के छ त, प्रुभ that हो। टु प्रुभ के छ त, के प्रुभ गर्नुपर्ने, sine to the power 4a equal to 3/8 minus 1/2 cos 2a plus के छ त 1/2 cos 2a। के भन्छ यो, प्लस के छ त, ए यो मलाई अलिक गल्ती लागिरहेछ है यो क्वेसन। एकैछिन ल म क्वेसन हेरेँ। Sine to the power 4 भनेको 3/8 minus 1/2 cos 2a मात्रै छ है, दुईटा छैन, एउटा मात्रै छ, एउटा मात्रै छ। माइनस 1/2 cos 2a, एउटालाई काट ल। यो प्लसवाला छैन है, यो माइनस के छ 1/2 cos 2a, plus के छ त 1/8 cos 4a equal to कति छ त, ए ल यति हामीले के गर्नुपर्ने छ त, प्रुभ गर्नुपर्ने छ। अब हेरौँ, यो प्रुभ गर्नको लागि हामी के गरौँ त, नाउ के लिउँ त, एलएचएस लिउँ। एलएचएस हाम्रो कति छ, sine to the power 4a। ल यहाँ सुनौँ है बाबु नानी हो, सुनौँ। हामीले sine to the power 4a को कतै फर्मुला पढ्या छ? बोलौँ न,
नो सर.
छ कतै फर्मुला त्यसको? मैले sine to the power 4a को कतै फर्मुला पढेको छैन त। Sine to the power 4a को पढेको छैन भने के को पढेको छ त? हेरौँ त, यो 4a को पढेको छैन भने यो साइन स्क्वायर ए को पढेको छ कि छैन? बोलौँ। ए तिमीहरू बोलेन भने फेरि मलाई निन्द्रा लाग्न थाल्छ है।
Sine to the power 4 एलाई साइन स्क्वायर ए को हल स्क्वायर लेख्न सकिन्छ?
सकिन्छ सर।
अनि सकिन्छ भने हेरौँ त, साइन स्क्वायर ए को फर्मुला के छ त? साइन स्क्वायर ए को फर्मुला के छ त? 1/2 अथवा के त? हेरौँ त के छ त? साइन स्क्वायर ए भनेको 1 minus cos 2a by 2 छ कि छैन? बोलौँ न हौ। ए 1 माइनस कस 2a को फर्मुला के छ त? 2 साइन स्क्वायर ए। त यहाँ त साइन स्क्वायर ए मात्रै छ, साइन स्क्वायर ए मात्रै छ भने यो 2 लाई यता ल्याउनु पर्यो। त हामी साइन स्क्वायर ए भन्नाले के त? 1/2 अनि टाइम्स 1 माइनस कस 2a लेख्न सक्छौ?
Yes sir.
सक्छौ भने म हेरौँ त, यो भित्रको, यो ब्राकेट भित्रको जुन साइन स्क्वायर ए छ नि, यसलाई म कति लेख्न सक्छु त? 1/2 अनि ब्राकेटमा के त? 1 माइनस कस 2a। अब हेरौँ त, जुन यो हल स्क्वायर छ नि, यो हल स्क्वायर त यो पुरैको स्क्वायर भइहाल्यो। अब हेरौँ, मैले यसलाई सेपरेटको स्क्वायर गरेँ भने, यसलाई मैले सेपरेटको स्क्वायर गरेँ भने, यहाँ सुनौँ, स्क्वायरबाट यो 2a मा चेन्ज हुन्छ है, उल्टो हो, यताबाट ए मा गयो भने यताबाट 2a मा जान्छ। भनेपछि अब यो स्क्वायर भनेपछि यो 1/2 को पनि हो र 1 माइनस कस 2a को पनि हो। त 1/2 को के हुन्छ? 1/4। त्यसपछि हेरौँ, 1 माइनस कस 2a को हल स्क्वायर, त 1 माइनस कस 2a को यसको हल स्क्वायर के भइहाल्छ? ए स्क्वायर माइनस के त? 2, ए भनेको 1 छ अनि बी भनेको कस 2a, त 2 कस प्लस कति? कस स्क्वायर 2a। यति हुन्छ कि हुँदैन? यति बुझ्यो? के हो तिमीहरू पागल हो? लड्डु छ मुखमा झरिहाल्छ भने नबोल तिमीहरू।
बुझ्यो सर, बुझ्यो, गर्नु न।
अब हेरौँ त, यता त हामीले हेरौँ, यो sine to the power 4 छ नि, त यो पावर हटाउँदै एङ्गल ए छ भने एङ्गललाई डबल गर्दै जाने।
Yes sir.
त हाम्रो त यो त यताको त सबै मिलिहाल्यो, यताको त सबै मिल्यो नि त। अब यो ब्राकेटमा फेरि गरौँ, यो 1/4 अनि यो ब्राकेटमा के के छ त हेरौँ त, 1 माइनस 2, यो 1/2 त यो सबको मल्टिप्लाईमा हो, 2 कस 2a। अब हेरौँ त, यो कस स्क्वायर 2a को फर्मुला के भइहाल्छ हेरौँ है, cos square A, 2 cos square A को फर्मुला के हो? 1 प्लस कस 2a हो। यहाँ ए छ भने यहाँ के त? 2a। त्यस्तै हेरौँ त, यो कस स्क्वायर ए भनेको 1/2 अनि यहाँ के भइहाल्छ? 1/2 अनि यहाँ के भइहाल्छ? 1 प्लस कस 2a। हेरौँ, कस स्क्वायर ए छ भने यहाँ 2a छ, कस स्क्वायर ए छ भने यहाँ 2a छ। यदि हामीले कस स्क्वायर 2a गर्यो भने के हुन्छ त? यो 1/2 चेन्ज हुँदैन, 1 पनि चेन्ज हुँदैन, कस पनि हुँदैन, यो 2a को डबल यहाँ भइहाल्छ, 4a भइहाल्छ। क्लियर भएन यो? त्यस्तै म यो कस स्क्वायर 2a को के फर्मुला लाउन सक्छु त? 1/2 हो, 1/2 अनि के त? 1/2 टाइम्स के त? 1 प्लस कस 4a big ब्राकेटमा। अब मैले के गर्ने? इन्टु गरिदिने। इन्टु गरेपछि के हुन्छ त? 1/4 छ, पहिला ब्राकेटभित्र इन्टु गरौँ, 1 minus cos 2a plus 1 by यो 2 प्लस के त? 1/2 cos 4a। अब यो 1/4 ले इन्टु गरिदिउँ त 1/4 माइनस कति?
सर, एकचोटि त्यो फर्मुला फेरि बुझाइदिनु न।
कुन बुझेन?
त्यही वाला फर्मुला।
अनि अघिदेखि म तिमीलाई चाइनिजमा सोधिरहेको थिएँ, म चाइनिज पनि बोल्छु कि क्या आजकल?
होइन सर, अलिकति।
अनि अघिदेखि बुझ्यौ बुझ्यौ भन्दाखेरि के? हेरौँ है, यो फर्मुलालाई चलाउन जानेन भने नि फर्मुला रटेर केही काम छैन। हेरौँ यहाँ के छ, कस स्क्वायर 2a छ कि छैन? हेरौँ त यहाँ कस स्क्वायर छैन?
छ सर।
त हामीले कस स्क्वायर 2a को फर्मुला पढेछौँ कि 2 कस स्क्वायर ए को फर्मुला पढेछ कि छैन हामी?
छ सर।
के पढेछ? 1 प्लस कति?
Cos 2a।
1 plus cos 2a। हेरौँ त यहाँ एङ्गलमा कति छ? यहाँ
ए मात्रै छ।
त ए छ भने उतापट्टि के छ?
2a छ सर।
2a छ भनेपछि हेरौँ त अब हामीलाई त यहाँ 2 छैन, कस स्क्वायर ए भनेपछि 1 प्लस कस 2a by 2 हुन्छ कि हुँदैन?
हुन्छ सर।
यो बाई 2 एलाई म यति 1 बाई 2 अनि फेरि 1 प्लस कस 2a लेख्न सक्छु, यतिलाई यति लेख्न सक्छु।
सक्नुहुन्छ सर।
भनेपछि यो के को फर्मुला हो? कस स्क्वायर ए। यहाँ एङ्गलमा ए छ भने यता एङ्गलमा कति बनेछ?
2a।
त्यस्तै हेरौँ त, तर यहाँ के छ हाम्रो, यहाँ के छ हेरौँ त, यो के कस स्क्वायर कति ए हो?
2a।
त हेरौँ त यो कस स्क्वायर ए को यहाँ 2a छ भने देयरफोर के त कस स्क्वायर 2a को अरू केही चेन्ज हुँदैन, अरू केही चेन्ज हुँदैन। एङ्गलमा चेन्ज भयो भने यता पनि एङ्गलमै चेन्ज हुन्छ, 1 प्लस कस 4a हुन्छ। यो 2a को डबल हेरौँ, ए को डबल 2a छ भने यो 2a को डबल हामी यति लेख्न सक्छौँ के मैले भन्न खोजेको।
बुझ्यो सर।
ल अब यो 1 बाई 4 ले इन्टु गरौँ त 1 बाई 4 ले इन्टु गर्दाखेरि यति भयो, माइनस के त यहाँ 2 छ अनि 1 बाई 4 ले 2 बाई 4 अनि कस 2a भयो। यसरी लेखौँ न, द्याट मिलाएर लेखिदिउँ न, तिमीहरू अब जान्ने भइसक्यो त। यसलाई के त 2 बाई 4 अनि के त cos 2a plus 1 by 4 अनि 1 बाई 2, 1 बाई कति भयो 8 plus 1 by 4 1 by 2 1 by 8 cos कति 4a। अब हेरौँ त यो 1 बाई 4 अनि 1 बाई 8 जोडिन्छ कि जोडिँदैन? त 1 बाई 4 र 1 बाई 8 लाई जोडौँ, 1 by 4 plus 1 by 8 अनि यो 2 2 जा बाँकी के बस्यो 1 by 2 cos 2a plus 1 by 8 cos 4a। भनेपछि हेरौँ त यो दुईटाले जोड्दा 8 आयो त यता दुईले इन्टु भयो, 2 प्लस 1 कति 3 by 8 minus 1 by 2 cos 2a plus 1 by 8 cos 4a equal to के भयो त आरएचएस के त प्रुभड भयो। ल सारौँ सारौँ है सारौँ। बुझ्यो त प्रनिशा?
हजुर सर।
बुझ्यौ?
बुझे।
छिटो सारौँ त, अलि छिटो। फर्मुलालाई युज यसरी गर्ने भन्ने कुराहरू पनि नोट गरिहाल्ने है। सुरज छैन आज? सुरज छैन, को को छैन? खुसबु पनि छैन।
के छ मनिष? मनिष?
हजुर सर।
के छ, बुझ्यो यो?
हजुर सर, बुझेँ।
ल ल, के छ, अगाडि बढौँ त?
बढ्नु।
Yes sir.
ल अब हेरौँ त, यो सेम छ यो बी नम्बरको, गर्न सकिन्छ यो? सकिन्छ?
भइहाल्छ सर।
ल त्यस्तै हेरौँ त अर्को के त, सेम छ यो सी नम्बरको। सी नम्बरको सकिन्छ कि सकिँदैन कि गरिदिनु?
सकिँदैन सर, गरिदिनु।
ल सी को हेरौँ है। सीमा के छ त? टु प्रुभ के छ? 20 को सी को सोल्युसन, त्यसपछि हेयर के प्रुभ गर्नुपर्ने छ? टु प्रुभ के छ? कस को power 6a equal to 1/32 बाहिर छ। त्यसपछि के छ त? तिमीहरूको बुकमा गल्ती छ है, त्यो सच्याउ ल। 15 cos 2a, cos 2a plus के छ त? 6 cos 4a plus के छ त? cos 6a, cos कति? 6a छ। यति छ है हामीले प्रुभ गर्नुपर्ने। प्रुभ गर्नको लागि हामी सानो लिउँ, सानो एक लाइनवालालाई धेरैवटा लाइनमा कन्भर्ट गर्नुपर्ने छ। के गर्ने? Now LHS भनेको के लिने त? cos 6a हो। अब हेरौँ त, हामीले 6 को फर्मुला पढ्या छ? भनौँ त, हामीले 6 को फर्मुला पढ्या छ?
छैन सर।
हामीले फर्मुला के को पढ्या छ? कि त 2 को पढ्या छ कि त 3 को पढ्या छ, हो कि होइन?
हो सर।
हामीले फर्मुला कि त 2 को पढ्या छ कि त 3 को पढ्या छ, 6 को पढ्या छैन। 6 को पढ्या छैन भने के गर्ने? कि त 2 को फर्ममा चेन्ज गर्ने कि त 6 को फर्ममा चेन्ज गर्ने। ल भनौँ के को फर्ममा चेन्ज गरेर गरिदिउँ। ल हेरौँ है, यो जुन छ नि यो cos 6a छ नि त 6 को फर्मुलै पढेको छैन, कि त cos स्क्वायरको पढेछ कि त cos क्युबको पढेछ। त मैले के गरेँ, स्क्वायरकै फर्ममा लगिदिएँ। cos square a को कति लेख्न सकिन्छ? हल क्युब लेख्न सकिन्छ? बोलौँ न हौ।
सकिन्छ।
ल त्यसपछि हेरौँ त, हाम्रो यो सबै cos कसमा छ त cos square a को फर्मुला के हो त? भनौँ, हामीले धेरै गर्यौँ अघिदेखि, भनौँ cos square a को फर्मुला के हो?
1 by 2 1 plus cos square A.
हो, भेरी गुड। 1/2 अनि ब्राकेटमा 1 प्लस के त? cos 2a। Sorry है, मेरो गल्ती भयो, यहाँ अलि ब्राकेट मजाले दिउँ। 1 1/2 अनि हेरौँ यो ब्राकेट भित्र यो फर्मुला लाग्यो, बाहिर हाम्रो क्युब छ कि छैन? छ कि छैन भनौँ? बोल न हौ, बोल। यति क्लियर छ?
Yes sir.
ल अब हेरौँ त, यो हल क्युब छ भने यो हल क्युब 1/2 को हल क्युब कति भइहाल्छ? 1/8 हुन्छ। अब हेरौँ, यो 1 प्लस cos 2a को 1 प्लस cos 2a को क्युब भनेको के त? A plus b को क्युब। A plus b को क्युबको फर्मुला के हो त? A cube, 1 को क्युब 1 है। A cube plus के हो त?
ए क्युब प्लस के त 3 ए स्क्वायर बी। त 3 ए भनेको 1 छ, 1 को स्क्वायर त केही फरक पर्दैन। अनि बी कति त? Cos 2a, 3 a square b plus के त 3 ए 1 छ, केही फरक पर्दैन, बी स्क्वायर त 3 cos square 2a plus के त बी क्युब कस के त क्युब 2a। Clear भयो यति?
भयो सर।
अब हेरौँ त हाम्रो आरएचएसमा हेरौँ त कतै स्क्वायरमा छ?
छैन।
कतै क्युबमा छ?
छैन सर।
छैन भने त्यसलाई हटाउने। अब 1/8 भयो, 1 छँदैछ, यो क्लियर छ, यो 3 cos 2a clear छ, प्लस यो 3 को 3, यो 3 त बाहिरै बस्यो, यो 3 को 3, अनि यो cos square 2a को के भइहाल्छ भनौँ त? यो cos square 2a को के भइहाल्छ भनौँ है? अघि पनि मैले निकालेको थिएँ, cos square 2a को के हुन्छ? यो 3 को 3 cos square 2a को के हुन्छ? 1 बाई कति? 2।
हो।
अनि के त cos square 2a भनेको 1 प्लस cos कति ए?
4a।
4a plus यहाँ हेरौँ cos cube 3a को कति? 1 बाई कति? 1 बाई 4 हो। cos cube थिटाको फर्मुला पढेछ कि छैन? ल हेरौँ यहाँ cos, sorry है, ल हेरौँ त 4 cos cube थिटाको फर्मुला के पढेछ भनौँ। तिमीहरू फर्मुलै पढ्दैन अनि कहाँबाट बुझ्छ त? यसरी बुझाएको बुझ्दैन भने तिमीहरू त क्लासमा पढाएको के बुझ्छ होला? यो हेरौँ न, यो 4 cos cube थिटाको फर्मुला के हुन्छ?
Cos 3a plus 3 cos A.
Cos 3a plus 3 cos A। अब हेरौँ त, हामीलाई त यहाँ 4 छ त अगाडिमा, 4 छैन, 4लाई उता लानु पर्यो, उता लानु पर्यो भने cos cube थिटाको के भइहाल्छ? 1/4, अनि यो ब्राकेटमा के त cos 3a plus के त 3 cos A। मैले भन्न खोजेको यहाँ थिटा छ भने, यहाँ थिटा छ भने यहाँ सुरुमा कति गुणा छ त? हेरौँ न, थिटालाई कति थिटा छ त? हेलो,
सर 3।
3 गुणा छ र यतापट्टि चेन्ज भएको छ त थिटाको?
छैन सर।
छैन। त यो cos cube थिटाको यति छ भने cos cube 2 थिटाको कति हुन्छ? यो 1/4 चेन्ज हुँदैन, चेन्ज के हुन्छ? यहाँ 2 थिटाको यहाँ 3 गुणा छ भने यहाँ पनि हेरौँ, यो थिटाको यहाँ 3 गुणा छ भने यो थिटाको पनि 3 गुणा हुन्छ। त यो cos कति भइहाल्छ? 6 थिटा प्लस यो 3 को के 3, अनि यहाँ थिटाको के भइहाल्छ? यहाँ जे छ, यहाँ थिटा छ भने यहाँ थिटा मात्रै छ भने यो 2 थिटा छ, यहाँ के भइहाल्छ? cos 2 theta. बुझिएन?
बुझेन सर।
के बुझेन? ल
त्यही वाला लाइन फेरि भनिदिनु न।
यो माथिको कुरा बुझ्यौ?
बुझ्यो सर।
cos cube थिटाको यति छ भने हामीलाई के को चाहिएको हो त यहाँ? cos cube 2 थिटाको होइन? हेरौँ त, cos cube 2 theta यो 1/4 बुझ्यौ?
बुझ्यो सर।
ब्राकेट बुझ्यौ?
बुझ्यो सर।
अब हेरौँ त यहाँ cos कति थिटा छ त?
खोइ क्लियरली देखेकै छैन सर।
यो फर्मुला कसरी देख्ने तिमीले क्लियरली? यो cos 3 theta होइन, यहाँ 4 cos cube थिटाको cos 3 theta plus 3 cos theta होइन?
हो सर।
त यो cos 3 theta छ भनेपछि हेरौँ, यता थिटा छ त उतापट्टि कति गुणा छ त? 3 थिटा छ कि छैन?
छ सर।
कति गुणा?
3 गुणा छ सर।
अब हेरौँ त, यता थिटा छ त यता लास्टकोमा चेन्ज भएको छ, थिटाको थिटै छ कि छैन?
छ सर।
मैले के भने, फर्मुला युज गर्दाखेरि एङ्गल कहिले पनि अरू केही चेन्ज हुँदैन, एङ्गल मात्रै चेन्ज हुन्छ। जस्तै यहाँ 2 थिटा छ भने अब यो थिटालाई हेरेर हामी अब 2 थिटालाई क्यालकुलेसन गर्ने। त हामी के पढेछौँ फर्मुला? कस क्युब थिटाको के त फर्मुला के पढेछौँ? कस 3 थिटा। त हेरौँ, यो थिटा यति छ र 3 थिटा, यो 3 गुणा छ भने यो पनि 3 गुणा कति भइहाल्छ? दुई तिया कति? 6 थिटा भएन? प्लस 3, अरू केही चेन्ज हुँदैन, चेन्ज मात्रै के हुन्छ? एङ्गल। कस थिटा यो कति छ त?
2 थिटा छ सर।
यहाँ के भइहाल्छ? 2 थिटा हुँदैन? बुझेन?
बुझ्यो सर।
अनि अर्को सिम्पल भाषामा हेरौँ, cos cube 2 थिटाको फर्मुला के छ त? 1/4 अनि के त? Cos 3 theta. Cos 3 theta, यहाँ थिटा कति छ त?
3 थिटा।
यहाँ त 2 छ नि। कस 3 थिटा फर्मुला हो, कस 3 ए फर्मुला हो। कस क्युब ए को फर्मुला के त? कस 3 ए। ए कति छ यहाँ? 2 थिटा। त 3 2 जा 6 थिटा प्लस के त? 3 कस ए। ए कति छ त? 2 थिटा छ। बुझेन?
बुझ्यो सर।
त हेरौँ त, यो कस क्युब 2 थिटाको हामी फर्मुला के लाउन सक्छौँ? 1/4 cos cube ए। यो एङ्गल सुरुमा जे हुन्छ नि त्यसलाई ए पढ्ने। त कस क्युब ए को फर्मुला के छ त? कस 3 ए। त 3 ए भनेपछि 3 अनि यहाँ ए कति छ? 2 ए। त कति भइहाल्यो? 3 2 जा कति? 6 ए प्लस के त? 3 कस ए। ए कति छ? 2 ए। बुझेन यो? बुझ्यौ? 1/8 1 प्लस के त? 3 कस 2 ए। अब यसलाई इन्टु गर्दाखेरि के भइहाल्छ? 3 इन्टु 1/2 भनेपछि 3/2 ले इन्टु गर त 3/2 हो, 3/2 अनि प्लस के त? 3/2 ले यसलाई गर त 3/2 cos 4a plus कति? 1/4 cos 6a plus कति? 3/4 cos 2a big ब्राकेटमा। यति क्लियर छ? क्लियर छ यति?
छ सर।
अब हेरौँ त, सब तलमा हेरौँ, कसैको तलमा केही छैन, कसैको तलमा 2 छ र कसैको तलमा 4 छ। हामीले एलसिएम लियो भने कति आउँछ एलसिएम?
4।
4। त एलसिएम लिएर हामी बाहिर निकाल्न सक्छौँ? सक्छौँ कि सक्दैनौँ?
सक्छौँ सर।
सक्छौँ भनेपछि नत्र यसरी हेरौँ न, यो यसरी सबैको तलमा 4 छ भने हाम्रो एलसिएम 4 आयो र मैले त्यो एलसिएम कमन लिइहालेँ। त यहाँ कमन लिइहालेँ भने 1/8 इन्टु यता कति? 1/4 भयो। अब यहाँ हेरौँ, यसको तलमा केही छैन भने यसलाई 4 ले इन्टु हुन्छ त 1 इन्टु 4 4 भयो। 3 को तलमा केही छैन भने यसलाई 4 ले इन्टु हुन्छ त कति भयो? 4 तिया 12 cos 2a। अब हेरौँ, यसको तलमा 2 छ भने यहाँ कतिले इन्टु हुन्छ?
2 ले।
त 6 भयो। यसको तलमा 2 छ त यहाँ कतिले इन्टु भयो? 2 ले। 3 2 जा कति? 6 cos 4a भयो। प्लस यहाँ इन्टु हुन्छ? यहाँ इन्टु हुन्छ?
हुँदैन।
अब हेरौँ यता 1/8, ए सबै हेरौँ न, मैले केही गरेन, यो सबैको मैले एलसिएम लिएँ। त एलसिएम लिएँ भने त यो पुरैको बाईमा 4 गयो। त यो पुरैको बाईमा 4 गएपछि मैले 4लाई बाहिर गरिहालेँ। त तलमा 4 छ, बाहिर निकाल्यो भने 1/4, बाहिर निकाले पनि त्यो 4 तलैमा रहन्छ। बुझेन?
बुझ्यौँ सर।
अब हेरौँ त, अब यसको भित्र जोड घटाउ गरौँ त कति आयो त? यहाँ मैले जोड घटाउ गरिदिएँ। 1/4 into 1/8 into 1/4, 1 by कति? 32 भयो। ब्राकेटमा कति त? 4 र 6 10 भयो, प्लस 12 कस 2a। अरू कतै छ 2a वाला?
सर, लास्टमा हेर्नु त।
3 त कति भयो? 15 कस 2a plus अब कति वाला? 6 4 cos 6 cos 4a, 6 cos 4a plus कति छ त? बाँकी के बस्यो त? बाँकी के बस्यो?
Cos 6a।
Cos 6a equal to के छ त? RHS के त? प्रुभड भयो। ल सारौँ छिटो। हेर यहाँ सुनौँ है, यो हिसाब सानो हो। हेर न कति, एक स्टेप, दुई स्टेप, तिन स्टेप, चार स्टेप, चार पाँच स्टेपमा बन्यो, तर दिमाग धेरै लाउनु पर्छ। ल छिटो गरौँ ल, धेरै टाइम भइसक्यो। ल छिटो सारौँ यो। छिटो सारौँ अनि सारिसकेपछि भनौँ ल। यो भिडियो रेकर्डेड भिडियोहरू हेर्ने है, बुझेन भने फेरि एकपल्ट हेर्ने, दुईपल्ट हेर्ने, म के बोलिरहेको छु त्यो कुराहरू अलि विचार गर्ने र फर्मुला युज गर्न जानेन भने केही कामै छैन। र मैले के विचार गरेँ भने म एउटा क्लास अझै लिन्छु यसको, हुँदैन? अनि त्यसमा म तपाईहरूलाई फर्मुला युज गर्न सिकाउँछु अझै। र तपाईहरूको यो लगभग अब सकिसक्यो। 21 नम्बरको दुईटा क्वेसन छ 21 नम्बरमा ए र बी। के गरौँ, आजै गर्ने कि भोलि यसलाई अझै कन्टिन्युटी दिने एक दिन?
भोलि एक दिन।
ल
भोलि गर्नु।
ल भोलि गर्ने त। ल आज यो सारिहाल्नुहोस् अनि हाम्रो क्लास यहीँ अफ हुन्छ।